हाम्रो अर्ग्यानिक फलामे चुला भन्छ। यो चाहिँ हाम्रो चाइनाका एकजना युवक जसले आफ्नो देश छोडेर चाहिँ नेपालमा आएर यो खालको एउटा चाहिँ चुलो निर्माण गर्नुभएको छ। योलाई भन्छ फलामे अर्ग्यानिक चुलो। उहाँले आफैले आविष्कार अथवा बनाउनु भएको उहाँकै डिजाइनमा यो फलामे चुलो यसरी
एकदम थोरै दाउरामा,
यो चाहिँ एकदमै कम दाउरामा पनि चाहिँ खाना राम्रोसँग पकाउन सकिने अर्ग्यानिक फलामे चुलो।
थोरै दाउरामा आधी भन्नु।
现在 OK 了，现在来 OK 了。
यसरी छ। अब इति इति ला, इति इति न इति इति ला। अब त्यो सानो भाँडाको लागि ल यो चाहिँ
ए यो सेकुवाको लागि है।
यो मासु, यो मासु योमा, यो चाहिँ मासुको लागि यहाँ ततायो होइन, यो मासुहरू यहाँ मुनिबाट यसमा पनि यो दाउरा हालिदियो होइन सर, अनि यहाँ हालिदियो, यहाँ कोइलाहरू हालिदियो, यहीँ कोइलाहरू हालिदियो, अनि यो ढकनी लगाइदियो होइन, अनि जति भएको मासु यसरी डामिदियो, तेल पनि भित्रै जान्छ, आगो पनि भित्रै बल्छ क्या सर।
ए ए ए यो सेकुवा है। हजुर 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 हजुर। ए हजुर हजुर हजुर। ए ए हजुर
तेल जति भएको यहीँ भित्र जान्छ होइन, अनि भित्र जान्छ, अनि आगो त्यसमै बल्छ, अनि त्यसमै तातिन्छ, धुवा पनि भएन, मासु पनि पाएको, कालो पनि भएन भन्छ है सर।
हजुर। ए हजुर। ए हजुर
हामीले हेर्नुभयो यति थोरै दाउरामा कति पकायौँ।
हजुर हो
ए अहिलेसम्म छँदैछ, ए हेर्नुहोस् मैले दुई तिनवटा दाउरा थियो त्यही लाग्यो। अब यो चाहिँ के भन्नु सर, चारैतिरबाट केही हावाले हानेन, केही भएन, एकहोरो बोली मात्रै राख्ने भयो होइन, त्यही हो सर।
हजुर।
दाउरै छैन। ए हेर्नु न यहाँ बलिरहेछ। अब यो जाडो दिनमा चाहिँ यसले घरभित्र हिटरको पनि काम गर्छ अरे सर।
ए हजुर।
ढोका यसले भन्छ जाडो महिनामा चाहिँ धेरै
जो जाडो महिनामा पनि यसको ठुलो एउटा चाहिँ काम आउँछ है।
डस्टबिनहरू यसलाई, यसको नाम चाहिँ के भन्छ यो चुलालाई? यसको नाम
यो हामीले चाहिँ नेपालीमा मैले चाहिँ यसलाई यसको दर्ता गरेको नाम चाहिँ मैले सेवा चुला भनेर दर्ता गरेको छु है। अब सेवा दिन्छ, राम्रो गर्छ भनेर नि त, अब राम्रो छ त्यही भएर ल इति इति ल नली धुवा माथि गयो जान्छ हो सर, माथि जान्छ।
सेवा चुला। यसको धुलो चाहिँ, धुवा चाहिँ माथिबाट जान्छ है।
अब एकचोटि बलिसक्यो,
यो दाउरा जेले पनि हुने रहेछ, यो गोबरहरू।
एकचोटि दाउरा के गर्नुपर्छ भने नि सर, एकचोटि भरि दाउरा लगाइदियो होइन, अनि त्यसपछि यो ट्याप्पै यो लगाइदियो क्या सर होइन, अनि बलिराखेको हुन्छ, पकाइराख्नुपर्छ।
यसको दाम फेरि एकचोटि भनिदिनुहोस् त हजुर।
यसको दाम अब हामी त अब के उद्योग पऱ्यौँ, हामीले दियौँ भने सस्तोमै दिन्छौँ। सस्तोमा भन्नाले हामी अब त्यसमा 1-2 हजार त खानै पर्यो, अब बिजुली खर्च भनौँ, मेहनत भएन होइन, अब जेला भनौँ, त्यसमा हामीले 1-2 हजार खाएर 10,000मा हामी दिन्छौँ। अनि हामीदेखि अब व्यापारीले, अब कुनै व्यापारी आएर म अब व्यापार गर्छु, म बेच्छु, मलाई मिलाएर दिनु भन्दा अब उनीहरूलाई हामीले हेरेर उहाँहरूलाई नि बसोस् 1-2 हजार होइन, उहाँहरूले मेहनत गरेको अनुसार उहाँहरूलाई पनि त्यही अनुसार दिन्छौँ भनेर चाहिँ।
हेरेर मिलाएर भन्छ। हजुर,
उगाऱ्यो भने सानो भाँडा होइन, अब यो उगाऱ्यो भने चाहिँ ठुलो।
ए हजुर।
गजबको छ एकदम
ठुलो भाँडा पकाउनु मिल्यो है।
लाई त लाई नली नका नका छफालाई।
हो, एकदम राम्रो। साह्रै मजाको हो भाँडा नि हेर्नुहोस् त।
有吗？
यो चाहिँ नि एक ठाउँमा मात्रै त्यो आगोको मुस्ला आउँछ नि त, छिट्टो तातिन्छ क्या, छिट्टो तातिन्छ पनि, अनि उयो छिट्टो पनि हुन्छ पनि क्या। ल इति इति लाई, आयो इगा लाई इति इति।
मिस, अब दुईजना नि यता हेर्नुहोस् त, दुईजना ठ्याक्कै।
我进去。现在大灯没有了，大灯太多了。
लगाएर त्यसको पातहरू किनिदिनु, म बनाउँछु अनि खाजा खानेहरूलाई बेच्छु भन्नुहुन्छ।
टेबल बहिनीवाला टेबल।
给，对了。
यो सामान भर्खर ल्याउनु भयो है?
मैले
यही यो चुलाकै लागि ल्याउनु भयो है?
यो काठमाडौँ पठाउनु पर्ने, यसको त चिम्नी सकेको छ कि सर, चिम्नी बनाएर पठाउनु पर्छ, दुईजना मात्रै छ।
ए हजुर। ए हजुर। ए होइन, यो एउटा खुसीको कुरा चाहिँ नि, जस्तै तपाईँले यो चुलोको लागि सामान बाइकमा आफै चलाउनु हुँदो रहेछ है।
हजुर हजुर सर।
यो कहिलेदेखि चाहिँ बाइक चलाउन थाल्नुभयो?
अब पहिला अब आफ्नो थिएन है, सिक्न इच्छा थियो पहिलादेखि, त्यही ठेला चलाउँथ्यौँ, यसो कोही आफ्नो आफन्त आयो भने भएको बेला यसो चलाइ पनि हाल्थेँ होइन।
हजुर हजुर हजुर
अनि त्यो एउटा दाजु थियो, उसले हल्का सिकाइदिनु हुन्थ्यो, यसो अब बेला बेला पैसा पनि दिन्थ्यो दाइलाई, सिक्ने इच्छा थियो क्या सर।
हजुर। ए हजुर।
अनि त्यही भएर अहिले अब श्रीमान भयो, श्रीमान भएपछि अब टाढो भयो।
हजुर। अहिले हामी चुलो कसरी बन्छ है, यी चाइनिस भेनाले चुलो बनाउँदै हुनुहुन्छ। हाम्रो चाइनिस भेनाले चुलो बनाउँदै हुनुहुन्छ। ओहो, चुलो बनाउनुको लागि कति मेहनत गर्नुपर्दो रहेछ। हामी आज यो चुलोको फाइनली चुलोको यो मुख हो देखाउँदैछौँ।
好了，完成任务。
फिनिस।
嗯，好了，好了，这样放这。
ए त्यो चाहिँ काटो अलि यो
看，OK。
चिम्ली,
यो त के पो बनाउन आँट्नुभएको छ दिदी?
यो हामीले त्यो धुवाँ जाने चिम्ली, यो प्लेन सिट, यो सबैभन्दा दह्रो भएको प्लेन सिट लिएर आएर बनाउँदैछौँ।
ए हजुर, ए हजुर
अब यो काटेर चिम्ली बनाउनुपर्छ त्यहाँ गोलो गोलो यो, अनि अब यो काटेर बनाएर काठमाडौँभरै बसमा लगाइ पठाउँछ।
हजुर, ए भरे यहाँ।
त बिल बनाएको छैनौँ, बिल बनाउनु दिएको छु, भोलि पर्सि मात्रै आउँछ अरे भन्दै हुनुहुन्छ।
ए
अब नेपाल राम्रो छ, म नेपाललाई माया गर्छु भन,
怎么样？
नेपाल राम्रो छ भन न।
你把你राम्रो छ。
नेपाली राम्रो छ।
你那里不动 OK 就。懂了。我吃就吃对了这个弄了，你那里不好。
यसलाई खुम्चाउने त, यसले खुम्चाउनु है।
ए त्यो है, यो चाहिँ यहीँ बनाउनु भएको है? ए उहाँले है।
यो यहाँ त चिम्लीको लागि हो, त्यो हात काट्छ नि त, त्यही भएर यसलाई कुचाउनु पर्छ अरे।
ए हजुर, ए ए आधी उति त तपाईँले पनि सिकिसक्नु भएछ है।
सर यहाँ थाम्नु त तपाईँ।
那你这个弄开了，你咯哒咯哒，你咯哒咯哒这样一个一个那个，你看我那个，
हजुर,
हो न का
你这个你来，你个屁啊你，这个是你的，
हो,
के भन्दै हुनुहुन्छ उहाँले?
我不懂你，
यसरी काटिस हुँदैन भन्छ नि, यो मैले काटेको भन्छ।
ए उहाँले सिकाउँदै हुनुहुन्छ।
我不懂，这个肯定是你啦，高一点，找不到工具了，翘起来。这样就 OK 了，好吧？
事情我想不
不要插在那里。
आज चाइनाको साथी साथी भेट भएको छ।
दिन्छु, यसको छेउछेउमा मोड्नुपर्छ नि त, त्यही भएर यसको दुख्दैन नि त, काट्दा काट्दैन नि त, त्यही भएर तिनवटा उसको लागि बनाउनु पर्छ।
हजुर। ए ए त्यो भएर है। ए हजुर।
यसरी हाल्ने हो।
最好是这个这里了，懂了吗？这个呢，最好我就这样子，它就 OK 了，懂了吗？嗯。
सम्पूर्ण संसारभरि छरिनुभएका सम्पूर्ण नेपालीमा सबैमा नमस्कार, सेवारो, फ्याफुला, जुजुलोपा।
नमस्ते, सेवालो,
हामी आज पनि सदा चाहिँ फेरि पनि हाम्रो पहिलो भिडियो हामीले प्रसारण गरेका थियौँ र तपाईँको माया सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामी हाम्रो चाइनिस भेनाको ब्रेक यो टाइमको समयमा, हाम्रो खाजाको समयमा हामी आइपुगेका छौँ र हाम्रो चाइनिस भेना
आजु,
गुड, हाम्रो एकदम रमाइलो पनि हुनुहुन्छ उहाँ, मेहनती पनि हुनुहुन्छ। र यो भिडियो फेरि हामीले सेकेन्ड भिडियो फेरि तपाईँको माझमा लिएका छौँ। यो भिडियोलाई पनि सक्दो सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला र यो भिडियोको तल कमेन्ट बक्समा तपाईँहरूलाई कसैलाई चुलो अर्डर गर्नु छ भने हामी नम्बर पनि सुरुको भिडियोमा हामीले अलिक ढिलो नम्बर हालिदिएका थियौँ, यो भिडियोमा चाहिँ हामी अगाडि नै नम्बर अपलोड गर्नेछौँ र तपाईँहरूले त्यस कन्ट्याक्ट गरेर तपाईँले अर्डर गर्न सक्नुहुन्छ। सिधै त्यो कन्ट्याक्ट नम्बर हाम्रो राधिका राई हाम्रो सिस्टरको उहाँको नम्बर छ र त्यो नम्बर डाइरेक्ट उहाँले उठाउनु हुनेछ। उहाँसँग अझ यो भिडियोमा हामीले समेटेका विषयवस्तुभन्दा पनि अझ चुलोको भित्री रूपमा तपाईँहरूले सोध्न सक्नुहुन्छ, उहाँलाई बुझ्न सक्नुहुन्छ र चुलो एउटा भए पनि दुईवटा भए पनि लिएर उहाँहरूको एउटा चाहिँ यो उद्यमशील, यो एउटा चाहिँ यो ऊर्जावान, यो एउटा चाहिँ शक्तिलाई हामीले अझ चाहिँ अगाडि बढ्ने तपाईँ र हामीले किनेको त्यो एउटा चुलोबाट हौसला मिल्नेछ भन्ने लाग्दछ र यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पनि आशा लिएका छौँ।
हेर्न कृष्ण हो बोला लालेका हो
कति सिकाउनु मेरो बुढी
मेला बुली लालेका हो।
राम्रो छ कि छैन? राम्रो छ कि छैन
राम्रो छ छैन?
तपाईँको बुढी?
राम्रो छ
निलो फु ओकेमा पु ओके।
पो ओके।
लाग्ने रहेछ।
यो सेट बनाउनु अब रङ पेन्टिङ गर्नु बाहेक जस 4 दिन 3.5 दिन जति लाग्छ।
हजुर, कति दिन लाग्छ? हजुर, 3.5 दिन लाग्छ है।
नगा इगा आगो चौथे इथे ल्याङथे सुथे ओकेमा 3 दिन आधी भनौँ।
ए现在 OK 了，现在来 OK 了。
यसरी छ। अब इति इति लाए, इति इति न इति इति लाए। अब त्यो सानो भाँडाको लागि ल यो चाहिँ।
लाग्छ।
अनि मेहनत त मेहनतै हुँदो रहेछ है। अब मेहनती बिना त यिनीहरू बन्दैन नि त यस्तो। उसले सबै एक्लै बनाएको, अझै ऊ माथि पनि छ नि उता।
बहुत मेहनत हुन्छ नि।
सर यो है हेर्नु है यो सानोको लागि है यो चाहिँ ल आगो बलेको यहाँ हेर्नु न, यता हेर्नु त, यता हेर्नु त, यो त बल्दैन है।
ए हजुर,
माथिबाट।
यो सानोको लागि है सर।
ए हजुर,
अब ठुलोको लागि चाहिँ नि
यो चाहिँ सानो भाँडा बसाउनुको लागि अनि थोरै खाना पकाउनु यो चुलो प्रयोग गर्छ भने।
सानो। अब यो कालो सर हेर्नु पिठमा मात्रै बस्छ, अन्त कहीँ बस्दैन है सर। यता हेर्नुहोस् है, यो तातो हुन्छ नि त होइन,
हजुर,
यो पनि बसाउनु मिलो होइन सर।
ए हजुर हजुर
अब कालो वरिपरि हुँदैन होइन, धुवाँ चाहिँ माथि नै जान्छ होइन।
हजुर
यिनीहरू यो प्लास्टिकहरू सबै लायो भने सर यो कुनै गनाउँदैन सर, धुवाँ पनि आउँदैन,
हजुर, ए हजुर। जस्तै अरू चुलोभन्दा यो चुलोमा कति फरक हुँदो रहेछ छोटकरीमा भन्नु न।
धेरै फरक छ। हामी त घरमा यही पकाउँछौँ, बरन्डामा राख्छौँ होइन सर।
ए हजुर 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 हजुर,
अब बरन्डामा राख्छौँ, त्यो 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 के भन्छ एङ्गल, त्यो लगायो भने त घरभित्र राखेर पकाउँदा नि हुन्छ सर।
ए ए यो एङ्गल है। ए हजुर,
घरभित्र यसरी लायो अनि उतातिर फाल्यो, यसरी पानको धुवाँ फाल्यो, यो सिधै यसो सिधै भयो होइन, टाढो
ए हजुर हजुर, हजुर। यो धुवाले पनि अलिकति असर पनि त गरेन नि त है।
गरेन। ऊ यो आगो बलिसकेपछि सुरुमा चाहिँ अलिकति धुवाँ निस्किन्छ होइन, जब आगो बलिसक्छ नि अनि धुवाँहरू केही निस्किँदैन सर, एकदम तान्दा रहेछ हिटले होइन, अनि सबै माथि।
ए हजुर हजुर, ए हजुर हजुर। अहिलेसम्म कति पिस चाहिँ तपाईँहरूले बनाइसक्नुभयो?
अहिलेसम्म हामीले जम्मा 30 पिसको इस्टिमेट गरेको थियौँ, हाम्रो आफन्तहरूले त्यस 10-12 पिस जति चाहिँ लानुभयो।
हजुर,
माथि छ 5-6 पिस, अनि त्यहाँ पनि छ, अनि यहाँ पनि छ।
ए हजुर हजुर हजुर,
अब यो गयो भने फेरि बनाउने कुरा गर्दैछ।
ए जस्तै यो कति लगानीबाट चाहिँ तपाईँहरूले सुरु गर्नुभयो?
लगानी त सर फलामको धेरै महँगो भयो भन्छ होइन, फलामको त हाम्रो लाग्यो सर कम्तीमा पनि हाम्रो 2-1.5 लाख सबै दर्ता सर्ता गर्दा 2-2.5 लाख त लागेको छ सर।
अँ हजुर हजुर,